ओहो ल हेर, स्वागत गरे है दुईटा बाबुहरूलाई।
हजुर नमस्कार।
सन्चै हुनुहुन्छ ऋषि बाबुसँग त पहिला बिच बाटोमा भेट भएको थियो होइन त,
एकदम। ओ अहिले अब कमिनामा भेट भयो। अनि
कमिनामा भेट भयो। अनि बाबु विक्रम बाबु होइन, त्यो टेलरमा के के डायलग बोल्ने यो कमिना भन्ने चाहिँ मैले चाहिँ यो सुने कि कता कता पढेँ, यो कमिना आउँदैछ भन्दाखेरि त कुन चाहिँ कमिना आउँदैछ भने त फिल्मै कमिना बनाउनु भएको रहेछ त।
हजुर हो।
चलचित्रको नामै कमिना
किन यो कमिना भनेर किन राख्नुभयो त? अलिक कस्तो सुन्दा नि कस्तो कस्तो लाग्ने के,
होइन। अब यो के हुन्छ भने हजुरको चलचित्रको नाम अब कथावस्तुसँग म्याच हुन पर्यो र कथावस्तुको चाहिँ डिमान्ड नै चलचित्रको नाम कमिना राख्नु परेको हो।
के हो यो कमिना भने चाहिँ? हामीले त गाउँघर त धत् कमिना भन्छ नि त त्यो।
होइन, कमिना भनेको एउटा के हो भने हरेक प्रकारको मानिसहरू समाजमा हुन्छन् होइन, कोही कमिना हुन्छन्। कमिना भनेको चाहिँ वास्तवमा एउटा खराब मान्छे हो होइन, तर त्यो खराब मान्छे के को लागि खराब हो त? आफूले माया गर्ने मान्छेको माया पाउनको लागि खराब हो कि र चाहिँ एउटा असल श्रीमान बन्नको लागि कमिना हो कि होइन? यी कुराहरूलाई यो सब्जेक्टमा को सेरोफेरोमा निर्माण भएको चलचित्र हो कमिना।
कमिनाको ठाउँमा खराब मान्छे नाम राखे भए हुन्थेन।
होइन, अब त्यो खराब मान्छे नाम राख्दाखेरि त्यति चाहिँ चलचित्रको चाहिँ शीर्षकमा त्यति राम्रो नसुनिने पो हो कि कमिनाभन्दा राम्रो सुनिने हो कि?
ए बाबु डेब्यू हो कि के भन्ने हो यो कि के हो? पहिला पनि हो, मलाई त थाहा छैन है, सोधेँ।
यस्तो छ, डेब्यू भन्दा पनि एउटा मुभी त अगाडि रिलिज भएको हो, तर त्यति हामी पब्लिसिटीमा जान सकिएन र जुन सोचे अनुरूप फिल्मले व्यापार पनि गर्न सकेन र त्यो नभए चाहिँ कलाकार चिनिने मौका हुँदो रहेछ। अब सानसानो क्यारेक्टर त म धेरै मुभीमा गरियो, तर त्यस्तो नोटिस हुने खालको क्यारेक्टर भनेको चाहिँ बल्ल कमिनामा आएर चाहिँ काम गर्न पाएको छु मैले।
ए कहाँबाट कसरी काम गर्न पाउनुभयो त कमिनामा?
अब यो पनि एउटा स्ट्रगल पिरियडमै हाम्रो डाइरेक्टर साहबसँग भेट भयो होइन, उहाँसँगै पहिला धेरै मुभीमा सानसानो क्यारेक्टर गर्दै आएको थिएँ र अब चाहिँ अब यसलाई चाहिँ यत्रो दुःख गरेको मान्छेलाई एउटा नायकमा चाहिँ लिएर आउँ भन्ने उहाँको सोच भयो, अनि त्यसरी चाहिँ काम गर्दै आउँदा चाहिँ एउटा मौका पाएको मैले।
त्यसरी नै। अनि यसमा पैसा को कोले हालेका हुन्? डाइरेक्टर साहबलाई सोध्नु पऱ्यो, निर्माता।
यसमा निर्माताहरू हुनुहुन्छ हाम्रो चाहिँ हाम्रो मधुजी हुनुहुन्छ अनि सुजाताजी हुनुहुन्छ, दुईजना हुनुहुन्छ।
मधु छेत्री अनि सुजाता छेत्री नाता पर्ने हो बाबुको?
हजुर हजुर हजुर,
नाता होइन, खास नाता त्यस्तो केही पनि होइन। अब त्यो अब एउटा मौका पाइयो काम गर्नको लागि। अब खास भन्ने भने उहाँले नै मलाई एउटा मौका दिनुको भन्नु पर्यो। अब कमिना फिल्ममा चाहिँ अब एउटा लिड क्यारेक्टर पाउनु भनेको चाहिँ उहाँकै हातको कुरा छ र यो सब्जेक्टमा यसमा चाहिँ अब अथवा यो रोलमा चाहिँ यो मान्छे फिट छ, यो क्यारेक्टर फिट छ भनेर नै उहाँले त्यसरी मलाई चाहिँ एउटा काम गर्ने मौका दिनुभयो, नाता परेर होइन।
नाता परेर त होइन? ए त्यस्तो त होइन नि बाबु, नाता पर।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो भयो भने त म भनिहाल्छु नि तपाईँलाई, होइन र?
ए मलाई नि खेल्न नाता पर्छ भनेर। ठिक छ, रमाइलो। अब यहाँ कुरो अब यो जानु पऱ्यो बाबु चाहिँ। अनि यो फिल्ममा चाहिँ बाबुले चाहिँ के छ त यसमा त्यो पनि जान्न पऱ्यो नि त।
हजुर
बाबुले के गर्नुहुन्छ त फिल्ममा? अब अभिनय त गर्नुहुन्छ, तर के खाले भूमिका?
हजुर। भूमिका बारेमा भन्नुपर्दा चाहिँ अलिकति सस्पेन्स टाइपको छ। सुरुमा चाहिँ दर्शकहरूले हेर्दा चाहिँ उहाँ चाहिँ यसले चाहिँ नेगेटिभ नराम्रो काम गरे जस्तो लाग्छ होइन, अलिकति वान साइडेड लभ गरे टाइपको क्यारेक्टर छ र साथीहरूलाई चाहिँ अप्ठ्यारो पर्दा चाहिँ सहयोग गर्न निस्किने टाइपको चाहिँ रोल छ। सुरुमा हल्का नेगेटिभ लाग्छ मान्छेहरूलाई चाहिँ, तर बिस्तारै कथा 2 घन्टा मुभी हेरिसकेपछि मेरो क्यारेक्टर बिस्तारै चाहिँ पोजिटिभ देख्नुहुन्छ उहाँहरूले पछि चाहिँ।
भनेपछि यो फिल्म अब कति कतिवटा लाग्ने भन्ने कुरो आयो बाबु, के फिक्स्ड भयो त्यो?
अब असार 16 गतेबाट चाहिँ नेपाल अधिराज्यभरि चलचित्र प्रदर्शन हुँदैछ।
ए असार 16बाट।
16 गतेबाट, असार 16बाट।
ल यो फिल्ममा विक्रम बाबुको पनि यता डाङ डुङ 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 खाले छ कि छैन? यो ढोक ढोक ज्यान हेर्दा त पुरा जिम खाना जानुहुन्छ जस्तो देखिन्छ त बिहान बिहान।
हो, हजुरले सही मूल्याङ्कन गर्नुभयो। ठोकठाकै भन्नु पर्दैन, एक्सन पनि छ अलिकति यो मुभीमा चाहिँ धेरै।
त्यो बाबु कराउने तपाईँले हो 3 चोटिसम्म, यो के भएको के?
अनि हो कमिना, म कमिना भन्ने चाहिँ मै नै हो, कमिनै भएको हुन्छ बिचरा चाहिँ।
हो यो कसरी भन्नुभएको थियो एकचोटि ठ्याक्क भनिदिनु त, टेलरमा हो कि भने जस्तै।
मैले आफूले मन पराएको मान्छेलाई मार्न खोज्दाखेरि कमिना हुन्छु भने हुँ म कमिना हुँ, कमिना कमिना हुँ म, यस्तो टाइपको हुन्छ।
ए हाँसेर त भन्नुहुन्न होला नि त्यहाँ।
छैन छैन,
यहाँ चाहिँ बाजे अगाडि आएपछि एक्टिङ
हजुर
यहाँ चाहिँ हाँसेर, फिल्ममा चाहिँ रोएर, ए रोएर होइन रिसाएर,
उहाँ चाहिँ रिसा
रिसाएर फेरि डाइरेक्टर सरले भएन भएन भएन, फेरि यहाँ एक्टिङ गरेर गाह्रो छ।
रोर नि भन्नु भएन नि त फेरि होइन? राम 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 राम
यहाँ पास भयो भने त्यो संस भोलि नि पास हुन्छ।
हो, ल कुरो बुझ्यो नि, राम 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 राम। अब यहाँ चाहिँ हाँसेर, त्यहाँ चाहिँ रोएर भन्नु भयो, ए रोएर होइन रिसाएर फेरि के, त्यही त
फेरि डाइरेक्टर सर होइन डाइरेक्सन गर्दा अन्त जानुभएको थियो क्या?
उहाँ हुनुहुन्थ्यो
रोर भन्ने कुरा आयो क्या, रोर होइन रिसाएर के,
त्यही पनि अब चाहिँ डाइरेक्टर ल गर्दै गर्नु है भन्ने, आफू चाहिँ यसो घुम्न जाने हो कि फेरि हिरोइनलाई लिएर,
त्यस्तो हुँदैन,
त्यस्तो हुँदैन।
त्यस्तो हुँदैन।
यो सुटिङको बेला त विक्रम बाबु र हिरोइनीको चाहिँ एकदम चाहिँ धेरै चाहिँ यो प्रेम सम्बन्धले गर्दा सुटिङमा चाहिँ गाह्रो भयो भन्ने मैले पत्रिकामा पढेको थिएँ,
होला, त्यस्तो त मलाई त लागेन लागेन।
लागेन?
के भएको थियो? भएको कुरो चाहिँ के?
केही पनि भएको छैन। उहाँ आफ्नो काममा हुनुहुन्थ्यो, म आफ्नो काममा थिएँ। कति सिनहरू गर्दा चाहिँ सँगै इन्टिमेसी भयो होला, त्यसपछि उहाँ आफ्नो बाटो मेरो आफ्नो बाटो, त्यस्तो केही पनि छैन।
को अरे ती महिमा हुन् एउटी, ती सिल्वाले उता चितवनतिर कि कताको हुन् कि
हजुर महिमा सेलुवाजी हजुर।
हो, उतैको चितवनकै हुनुहुन्छ।
कहाँ हो घर? ती सुब्बा साहब पनि खेलेकी तिनै हुन्?
हो, सुब्बा साहब पनि हो।
ए कहाँ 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 छिन् त ती नानी अहिले?
त्यसमा सुब्बिनी साहेब हुनुभयो, अनि यसमा आएर चाहिँ कमिना हुनुभयो,
ए कमिना,
कमिना हुनुभयो कि यहाँ आएर चाहिँ चलचित्र कमिनासम्म आइदिँदाखेरि उहाँ चाहिँ कमिना हुनुभयो, सुब्बा साहबमा चाहिँ सुब्बिनी साहब हुनुभयो भनेर भन्नु पऱ्यो क्या।
कमिना भने के भने पब्लिसिटी हिँड्नु भएन त्यही भएर कमिना हुनु।
गर्ने के अब, गर्ने के पब्लिसिटीमा अब उहाँको अब सम्पर्कहरू भयो, उहाँले भन्नुभयो त उहाँ सुटिङमा अहिले व्यस्त हुनुहुन्छ काठमाडौँ बाहिर, गर्ने के?
ए ए यो सुटिङमा चाहिँ सबभन्दा चाहिँ अप्ठ्यारो कुन बेला लाग्यो?
अप्ठ्यारो त्यस्तो
अप्ठ्यारो भन्नाले चाहिँ अलि अलि धेरै मिहिनेत गर्न पर्ने जस्तो।
तपाईँको फाइटमा चाहिँ गाह्रै हुन्छ अलिकति, किन भन्दा हजुर अलिकति अब लड्नु पर्ने जसमा पनि अब त्यो माटो होस् ढुङ्गा होस् जे होस् अब उड्न पर्ने लड्नु पर्ने, त्यो भएर चाहिँ अलिक फाइटमा चाहिँ गाह्रै लाग्छ।
ए फाइटमा चोट लाग्यो?
ल चोट त एउटा चलचित्रमा राम राम एउटा चलचित्रमा सुटिङ गर्दाखेरि नाक पनि यहाँको नाक यहाँ पुग्यो, खुट्टा पनि भाँचियो।
चोट अलिअलि त लागिहालेको हुन्छ, त्यसपछि मेरो खुट्टै फ्र्याक्चर भयो फेरि।
ए पहिला
यसपछि चाहिँ मलाई दशा लागेको, त्यसपछि चाहिँ ठ्याक्कै खुट्टा पनि फ्र्याक्चर भयो, नाकमा पनि लागेको चोट लागेको।
त्यसपछि एउटा झमेला भन्ने चलचित्रमा सुटिङ गर्दाखेरि दमौलीको यतापट्टि त्यो पुलको छेउमै सुटिङ गर्दाखेरि मान्छे पहिला हेर्छु एकैछिनमा बाहिर गएको थिएँ, फाइटको सिटमा हेरिरहेको थियो सही सलामत होइन, एकछिनपछि आउँछ त मान्छे चिनिनँ।
लभ सिनमा चाहिँ के भयो यसो रमाइलो?
लभ सिनमा चाहिँ अलिकति कस्तो हुँदो रहेछ भने अलिकति अनइजी फिल त हुन्छ हुन चाहिँ होइन, तर हामीले के भने क्यामेरा अगाडितिर गएपछि त अनइजी फिल गरेर भएन, जसरी गर्नै पर्ने हुन्छ। भोलि नगरे पनि हजारौँ भिडले मासले घेरिरहेको हुन्छ, यस्तो सिन पनि गरेन भन्छ बाहिर पब्लिकले पनि होइन, अब डाइरेक्टरले पनि त्यस्तो गर्न नसकेपछि यो के को कलाकार चाहिँ गर्नु पऱ्यो नि भन्ने हुन्छ होइन। त्यही भएर जस्तो जे हुन्छ त्यो परिस्थितिमा त्यहाँ गर्नै पर्ने हुन्छ र गरिन्छ, त्यस्तो अप्ठ्यारो फिल पनि भएन पछि चाहिँ।
कतिसम्म गयो?
यस्तो मलाई के लाग्छ भने जस्तै अब गीतको छायाङ्कन गर्दाखेरि अब सुटिङ गर्ने हो, एक्सन भएपछि सुटिङ गर्नु पऱ्यो होइन, त्यसपछि कट हुनु पऱ्यो भनेपछि त्यस्तो किसिमको चाहिँ त्यहाँ ध्यानै हुँदैन कि
अझै डाइरेक्टर छ।
हो
ध्यान हुन्छ भने हो त कतिसम्म चाहिँ गयो भनेको त
त्यस्तो किसिमको होइन भन्नाले अब चाहिँ कुरो के आयो भने ध्यान हुन्छ भन्ने कुरो आयो, तपाईँको ध्यानै हुँदैन कि होइन।
ध्यानै नआउने भने त फेरि कसरी एक्टिङ गर्न सकियो?
चलचित्रमा राम्रो काम गर्नलाई त ध्यान हुन्छ, तर त्यतातिर ध्यान हुँदैन के। गर्ने के भन्नुहोस् अब, गर्ने के अब हो, असार 16मा फिल्म रिलिज हुन्छ, हेर्नुहोस् कसैले रोकेर नि रोकिन्न।
ए गर्ने के अब? गर्ने के अब? फिल्म रिलिज गर्ने हो सर।
गर्ने के भन्दाखेरि असार 16मा नेपाल अधिराज्यभरि रिलिज हुन्छ र त्यसपछि हामी युरोपतिर पनि सोको कार्यक्रम हुँदैछ। अब गर्ने के भन्नुहोस् अब, गर्ने के, ल
गर्ने के? पहिलालाई लिएर जाने
गर्ने यही हो
ल गर्ने के हो, ल अब जाँदाखेरि जानुपर्छ, गर्ने के भन्नुहोस् अब।
सोमा ठाउँ ठाउँमा गएर चाहिँ अब गर्ने पहिला पासपोर्ट बनाउने होइन त भाइ?
ल पासपोर्ट त बनाइसक्नु भयो होला कि।
भिसा लाउने अनि बाहिर उड्ने।
अब त्यो कुरो हो नि त। अब कुरो आयो, अब लगभग अब कुरो के आयो भन्दाखेरि अब लगभग अब गफ गर्दा गर्दै टाइम बिता पत्तो हुँदैन भयो होइन त।
राम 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 राम, त्यो त थाहै हुँदैन के।
अब यहाँ के चिज के आयो भन्दा चाहिँ अब यो कमिना होइन त, यसो बुझ्दा त बाबु कान चेक गरौँ एकचोटि, कमिना नै भनेको छु होइन त।
कमिला होइन, कमिना। ए म त कमिला भने जस्तो सुनिरहेको, कमिला होइन के, कमिना कमिना।
अब एकछिन फेरि अब चाहिँ हात्ती सुन्नु होला, एकछिन अमिलो सुन्नु होला होइन त। अब के गर्नु पऱ्यो भन्दाखेरि अब यसलाई यो कमिनाको चाहिँ सर्टकट चाहिँ कथा त बताउनु भयो, खराब मान्छेले यस्तो हुन्छ, यस्तो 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 हुन्छ भनेपछि अब मूल कुरो के रह्यो भन्दाखेरि चाहिँ यसमा चाहिँ यो फिल्म त चाहिँ अब चल्नेमा चाहिँ अब दर्शकले मन पराउने कतिको सम्भावना देख्नु भएको छ, के कारणले
यस्तो अब मलाई के लाग्छ भने हाम्रो टिमले एउटा राम्रो चलचित्र बनाउने प्रयास गरिएको छ र मैले पनि एउटा सकेसम्म होइन राम्रो चलचित्र बनाउने प्रयास गरेको छु। अब हाम्रो सबै थोक भगवान् भनेको नि अब दर्शक हुनुहुन्छ होइन। जब चलचित्र सिनेमा घरमा जान्छ दर्शकहरूले हेर्नुहुन्छ, त्यसपछि नै थाहा हुन्छ। अहिले त हामीले तर्फबाट एउटा राम्रो चलचित्र बनाउने प्रयास गरिएको छ, प्रयास
प्रयास गर्नुभएको छ? बाबु चाहिँ बाबुले यो फिल्म हेर्नुभयो पुरै?
मैले हेरेको छु हजुर
नडाटिकन यहाँ मुटु हात राखेर भन्नुहोस् त कस्तो छ फिल्म?
फिल्म चाहिँ, मैले चाहिँ
ढाँट्न पाइन्न पछि
मुटुमा हात राख्नु पऱ्यो। अब मुटुमा त राख्यो भने दायाँ हुन्छ कि
मुटुमा हात राखेर भन्छु फिल्म चाहिँ
पछि चाहिँ के हुन्छ भन्दाखेरि
बायाँ हुन्छ?
धेरै राम्रो छ मुभी चाहिँ होइन हजुर।
चाहिँ
अब यस्तो हुन्छ, अब हामीले आफ्नो बेस्ट दिएको छ, त्यहाँ जति सकिन्छ राम्रो काम गरिएको छ होइन, मुभी पनि राम्रै छ।
मैले त्यो दिएको छ कुरा होइन, दर्शक भएर ठ्याक्कै हेर्दाखेरि फिल्म कस्तो लाग्यो नडाटिकन भन्नुहोस्। भोलि यत्र दर्शकले हेरेछन् बाबुलाई झुटो भनेर अर्को फिल्मदेखि फेरि पत्याउन नै गफ ल।
हो त्यो चाहिँ एकदम सही कुरा हो, त्यो चाहिँ सही कुरा त हजुरले गर्नुभएको र दर्शकहरूलाई नै हेर्नु चाहिँ बोर हुँदैन, म यो कुरा कन्फिडेन्सली भन्छु
बर हुँदैन।
हुँदैन।
हजुर।
राम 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 भनेपछि बोर हुँदै हुन्न कि
राम नाम भनेपछि फेरि राम नाम सत्य होला।
होइन। राम राम भनेको हामीले हरेक ठाउँ भन्ने हो कि, जस्तै राम राम भन्ने बित्तिकै राम नाम सत्य होइन नि त। राम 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 भनेको एउटा राम्रो शब्द हो होइन। अब यो के हो भन्दाखेरि होइन, नभन्ने मान्छेले पनि एकचोटि राम राम भन्यो भने त भगवान्को नाम लियो नि त। कमसेकम अप्ठ्यारो पर्दा मात्रै भगवान्को नाम लिने होइन कि, सुखमा पनि भगवान्लाई सम्झिनु पर्यो, दुःख पर्दा मात्रै भगवान्लाई सम्झिने होइन कि। ल भन् अब गर्ने के,
अब गर्ने त के अर्को फिल्म फेरि तयारी गर्ने होइन त।
त्यो त अब पेसै त्यही हो।
अब पेसै त बाबु अहिलेसम्म कतिवटा बनाउनु भयो फिल्म?
मेरो अब चलचित्र चाहिँ होइन 33वटा भइसक्यो।
30वटा? ए 33वटा।
अब चाहिँ एउटा चलचित्रको तयारी भइरहेछ।
अब भनेपछि गिनिज बुकमा नाम लेखाउने नि तयारी गर्नु पऱ्यो बाबु।
अब यो गिनिज बुकको नि के भयो भने पहिला त अत्यन्तै भ्यालु थियो, अब अहिले त जसले पनि गिनिज बुकमा नाम लेखेर यो गिनिज बुकको पनि त्यति भ्यालु नभएको हो कि जस्तो महसुस भइरहेछ मलाई त।
जे गर्दा नि अब गिनिज बुकमा
जे गर्दा नि गिनिज बुकमा नाम भन्ने कुरा आयो होइन,
यसो गरेर एउटा खुट्टा उचालेर चाहिँ के गरेको, दुइटै खुट्टा उचालेर के गरेको होइन।
जे गरे पनि के गरेको भनेपछि चाहिँ पहिलाको जुन गिनिज बुकको जुन भ्यालु थियो, जुन वेट थियो, त्यो अहिले चाहिँ नभएको कि जस्तो लाग्यो क्या मलाई। जसले पनि गिनिज बुकमा नाम लेखाएको छ, ल हेर्नुहोस् त, जसले पनि गिनिज बुकमा उडिरहेको प्लेनमा चाहिँ बसेको सिटमा अवार्ड बाँड्ने गिनिज बुकको नाम लेख्ने अरे होइन। अब पानीमाथि हिँडेर पानीमाथि चाहिँ त्यो बोटमा चढेर पनि गिनिज बुकको नाम लेख्ने अरे, त्यस्तो नि हुन्छ।
त्यस्तो यो त यो फिल्मी किरोको पनि त नाम लेख्नु पऱ्यो नि, संसारमै एकमात्र यो फिल्मी किरो हो नि त
त्यही त एकमात्र के अरे फिल्मी कुरो हो, लेख्नु पऱ्यो कि। अब यहाँ त जे गर्दा नि भयो, अब पाइलटले प्लेन उडाउने
कुरो। ठिक छ, यता फेरि यहाँ डिस्टर्ब भयो डाइरेक्टर साहब हो नि त। विक्रम बाबुलाई केही कुरो यसो स्पेसल कुरो केही भन्नु थियो कि ल भन्नुहोस्।
स्पेसल अब असार 16 गते फिल्म रिलिज हुँदैछ। एकचोटि चाहिँ अब हामी पनि इन्डस्ट्रीमा के गरौँ भनेर चाहिँ लगाम लगाएरै आएको छ होइन। एकचोटि मुभी हेरेर चाहिँ फिडब्याक चाहिँ एकदम दिनु होला, किन भन्दा भोलि होइन यो मान्छे चाहिँ यसको उनै छैन कलाकार बन्ने अथवा यो पर्सनालिटी छैन, यसको कामै राम्रो छैन भने त हामी पनि कसरी अगाडि बढ्ने होइन। हामी प्रिपरेसन अझै हुन पनि जरुरी हुन्छ।
त्यसो काम छैन भन्ने चाहिँ कमेन्टहरू आयो भने छोडिदिनुहुन्छ?
अनि एउटा कुरो भनौँ दर्शकहरूले अहिले त किन अहिले एकदमै तपाईँको कम्पिटिसन छ कि अब नयाँ कलाकार यत्तिकै प्रवेश छ।
के भन्न खोजेको, कामै छैन भन्ने कमेन्ट आयो भने छोड्नु चाहिँ छोड्नुहुन्न लाइन?
हजुर, अब उहाँले चाहिँ चित्त बुझाउनु भएन यो मान्छे होइन, मैले आफ्नो कमजोरी भएको चिजले सुधारेर आउँछु, मैले यो भन्न चाहन्छु।
ए लाइन चाहिँ छोड्नुहुन्न।
लाइन त म यत्रो वर्ष दुःख गरेर आइरहेको छु, अझै दुःख गर्न चाहन्छु म यहाँ। त्यही हो।
ल ठिक छ, अब यति कुरो हो, अब यही हो कमिना एकदम चलोस् ऋषि बाबु हो नि त। धेरै धेरै शुभकामना विक्रम बाबुलाई पनि धेरै धेरै शुभकामना। ल जय कमिना।
छुट्यौँ। ल नेपाल अधिराज्यभरि कमिना।
ल ल ल
ल हजुर लगायत सम्पूर्ण एन्टायर टिमलाई पनि अनि हिमालयन परिवारलाई पनि धन्यवाद।
नमस्ते। राम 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 भन्दै अब छुट्यौँ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ल ल ल धन्यवाद, राम राम।
राम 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 भन्दै।